चुलबुले मिडिया हेर्दै गर्नुभएका दर्शकवृन्दहरूलाई हट्री welcome गर्न चाहन्छु। म सन्तोष कठायत। दर्शकवृन्द, चुलबुले मिडिया परिवार आज उदाहरणीय भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। दर्शकवृन्द, चुलबुले मिडिया परिवार यति बेला मानव सेवा आश्रमबाट तपाईहरु समक्ष जोडिरहेको छ। दर्शकवृन्द, सुर्खेतको नेवारे नजिक रहेको मानव सेवा आश्रममा विभिन्न सडकमै घर भएका ती त्यस्ता अपाङ्ग, असहाय, दुखी, गरिब र मेन्टल प्रब्लम भएका मानिसहरूको आश्रम हो। विशेषतः ती त्यस्ता मान्छेहरूलाई लक्षित गर्दै सुर्खेतमा रहेका युवा व्यवसायी तथा कोरियन भाषा प्रशिक्षक हरी कँडेलले जन्मदिनको अवसर पारेर उक्त आश्रममा गई केही सामग्रीहरू सहयोग गर्नुभएको छ। दर्शकवृन्द, जन्मदिन भन्दा बित्तिकै रमाइलो गरेर मनाउने कन्सेप्ट जान्छ र मोज मस्तीमा रमाइलो गरेर मनाउने, विभिन्न अनावश्यक फजुल खर्चहरू गर्ने भन्नेतिर पनि जान्छ र उहाँले उदाहरणीय काम गर्नुभएको छ। आफ्नो जन्मदिनको विशेष अवसरमा ती त्यस्ता पार्टी प्लेसहरूमा गएर महँगा महँगा हुस्कीसँग मोज नगर्दै उहाँले अर्थपूर्ण कार्यमा आफ्नो पसिना लगानी गर्नुभएको छ। दर्शकवृन्द, आजको भिडियो अलि विशेष छ, तपाईहरूले अन्तिमसम्म हेर्नुहोला र आश्रममा भएका ती कुराकानी र आश्रम विशेष र हरी कँडेल सरको वर्ष विशेष कार्यक्रम हुनेछ। अन्तिमसम्म हेर्दै गर्नुहोला र हौसलाको लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
पापी सहरमा बबाल भो बबाल भो बबाल भो। नमस्ते, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
सबैका लागि खाना, नाना छाना हाम्रो चाहना भन्छौँ हामी। र हामीले एउटा उद्देश्य लिएको छौँ कि 2082 सालसम्म सिङ्गो नेपाललाई नै बेसहारा, अभिभावकविहीन, सहयोगापेक्षी सडक मानवरहित नेपाल बनाउने भन्ने एउटा सत्सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ। र यही अगाडि गएको माघ 4 गते हामीले कर्णाली प्रदेशलाई नै सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरेका छौँ र आजबाट यहाँहरू जोडिनु भएको छ। हामीले यो परिवारमा, यो अभियानमा नयाँ सदस्यहरू, नयाँ परिवारको सदस्य थपिनु भएको महसुस गरेका छौँ। विशेष गरी आफ्नो जन्मदिनको अवसरमा यो यसरी जुन गरिराख्नु भएको छ, यो कहाँबाट यो गर्ने प्रेरणा मिल्यो र यहाँ आज आउँदै गर्दा यो जुन यहाँले गरिराख्नु भएको छ, गर्दै गर्दा कस्तो महसुस भएको छ? म आदरणीय हरि प्रसाद कँडेलजीलाई आफ्ना थोरै शुभभावनाका शब्दहरू, आफ्ना भावना राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो मानव सेवा आश्रम का सञ्चालक जुन यसरी विभिन्न उमेर समूहका मान्छेहरूलाई सडकमा छरिएर रहेका यी विभिन्न दुःखमा रहेका मान्छेहरूलाई यसरी सेवा दिएर बस्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू यो काम गर्न एक्लै हुनुहुन्न। हामी देख्थ्यौँ केही समय अगाडिसम्म सडकका विभिन्न ठाउँमा चाहिँ माग्दै गरेका नाङ्गे यो चिसोमा चाहिँ थरथराएर बसिरहेका तिनीहरूलाई उठाएर एउटा यस्तो राम्रो आश्रम सञ्चालन गर्नुभएको छ। यसमा हामी सबै युवाहरूले चाहिँ तपाईँहरूलाई साथ दिनुपर्छ। हामी सबैको हो यो। हामी सबैले चाहिँ यस्ता कार्यहरूमा पुण्य कामहरू गर्नुपर्दछ। एउटा बर्थडे मात्रै नभएर अन्य कुनै पनि क्षेत्रमा हामी जहाँ छौँ त्यहीँबाट यस्ता धर्मका कामहरू गर्न सकिन्छ भन्ने उद्देश्यले मैले गत साल पनि सोचिरहेको थिएँ बर्थडेमा।
र विशेष गरी ट्रस्ट एजुकेसन सेन्टर परिवारले आज आदरणीय हरि प्रसाद कँडेलजीको जन्मदिनको अवसरमा यहाँ जुन सामग्रीहरू लिएर आएर सेवाको लागि आवश्यक सामग्री बुझेर हिजो मात्र हामीसँग आएर के खाँचो छ आश्रमलाई त्यो बुझेर ल्याइदिनु भएको छ। यसप्रति हामी फेरि पनि मानव सेवा आश्रम परिवार यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। सँगसँगै यहाँ उपस्थित सम्पूर्णलाई पनि आगामी दिनमा पनि यहाँहरूको पाइला आश्रममा परिरहोस् भन्दै यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको लागि कामना गर्न चाहन्छु र मानवीय सेवामा जोडिएका यहाँहरूको हात सदैव मानवीय सेवामा लागि नै रहोस् भन्दै म आफ्ना शब्दलाई पनि विराम दिन चाहन्छु र यो सामानलाई हस्तान्तरण गरिदिनु हुन म आदरणीय हरि प्रसाद कँडेल सर लगायत सम्पूर्ण टिमलाई नै अनुरोध गर्न चाहन्छु।
साथीहरूलाई नमस्कार है। विशेष गरेर आज हाम्रो गुरु शिक्षकको जन्मदिन परेको कारणले गर्दाखेरि मैले विशेष उद्देश्यका साथ हिजो बिहानका दिनहरूमा उहाँले गरेका विभिन्न किसिमका त्यस्ता किसिमका राम्रा सकारात्मक कामहरू देख्दा र उहाँको एउटा आत्म जागरुकता र साथै विशेष गरेर उहाँले सकारात्मक सोच तरिकाले जस्तै कि समाजको लागि, आफ्नो देशको लागि होइन, त्यस्तै किसिमका सोचहरू राख्नुभएको कारणले गर्दाखेरि हामी जस्ता युवाहरूलाई एकदमै ऊर्जा दिएको पाइएको छ। त्यसैले विशेष गरेर जिन्दगीलाई थप ऊर्जा मिल्छ भनेर मैले उहाँ सर मेरो आदरणीय गुरुलाई म यो जन्मदिनको शुभकामना दिन चाहन्छु।
ल सबैजनाले अब एकमुष्ट रूपमा जन्मदिनको धेरै धेरै शुभकामना एकैचोटि ताली बजाएर भन्नुहोस् है त।
र
हरि सरको थोरै प्रतिक्रिया लिन चाहे, हामी पछि पनि पुनः तपाईँ समक्ष उपस्थित हुन्छौँ नै। अहिले विशेष गरी विद्यार्थीहरू समक्ष, विद्यार्थीहरूले नै यो कार्यक्रम आयोजना गर्दा कस्तो महसुस गर्नुभएको छ आजको यो विशेष दिनमा?
मलाई विद्यार्थी साथीहरूले एउटा सरप्राइज दिनुभयो। बिहान 6 बजेदेखि 10 बजेका ग्रुपहरूमा मैले सामान्यतया 9 बजेको ग्रुपमा चाहिँ म यो मानव सेवा आश्रममा एउटा कार्यक्रम राखेको थिएँ। त्यो कार्यक्रममा जानुपर्ने हुँदा अलिकति हतार भएको हुँदाखेरि आज मेरो एउटा कार्यक्रम छ, मेरो स्पेसल बर्थडे भए आउँदाखेरि तपाईँहरूसँग म छोटो क्लास लिएर निस्कन्छु है भनेर यहाँहरूलाई जानकारी गराएको थिएँ। उहाँहरूले मलाई मेरो बर्थडे मनाइदिनु पऱ्यो अथवा यस्तो कार्यक्रम राख्नु होला मैले त्यो भनेकै थिइनँ। यो सरप्राइज नै हो मेरो लागि चाहिँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो विशेष कार्यक्रम राखिदिनु भयो, यो 25औँ बर्थडेलाई अझ रमाइलो गरिकन मनाइदिनु भयो। तपाईँहरू सबै विद्यार्थी साथीहरूलाई यो मेरो जन्मदिनमा मलाई यहाँहरूको जसरी आशीर्वाद दिनुभयो, मलाई एउटा सम्मान गर्नुभयो, त्यसै गरिकन यहाँहरूले मलाई जुन एउटा जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी अहोरात्र रूपमा मैले चाहिँ तपाईँहरू सबैको जिम्मेवारी, तपाईँको एउटा उद्देश्य जुन छ र मेरो हातमा जुन तपाईँको उद्देश्यलाई डोर्याउनको निमित्त एउटा जिम्मेवारी छ, त्यसलाई पुरा गर्नेछु। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो बर्थडेमा यस कार्यक्रममा चाहिँ जुन बाहिरबाट मेरा प्रिय भाइहरू साथीहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु।
अवस्थामा आइपुग्नु भयो कि त्यो मेहनत भनेको पहिलाको अवस्थामा गर्नुभयो नि त, त्यहीलाई अहिले सम्पूर्ण यत्रो विद्यार्थीहरूलाई फेरि त्यही मेहनतमा आफूले गरेको मेहनत त्यही सर्कललाई चाहिँ बाँड्दै हुनुहुन्छ। हामीले धेरै सिनियर टिचरहरूसँग हामीले क्लास लिन्छौँ, उहाँहरूसँग क्लास लिँदाखेरि हाम्रो एक त एज मिल्दैन, एज मिलेन भने हामीभन्दा सिनियर क्लासहरूको सरहरूसँग एज लिँदाखेरि उहाँ अहिले उहाँले क्लास दिनुहुन्छ, आफ्नै उमेरकोलाई दिनुहुन्छ, आफूभन्दा 2-4 वर्ष जेठोलाई दिनुहुन्छ र 2-4 वर्ष कम उमेरकोलाई दिनुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि एउटा मनोभावना पनि मिल्छ। यसरी मनोभावना मिल्दाखेरि सम्पूर्ण साथीहरूमा चाहिँ एउटा सन्तुष्टि मिल्छ। हामीले पनि जुनसुकै कुराहरूमा सन्तुष्टि मिल्यो भने त्यो अनुसार हाम्रो अध्ययनलाई चाहिँ कुशलता वृद्धि हुने हो। त्यसै गरी ट्रस्ट एजुकेसन सेन्टरलाई यस्तो छोटो समयमा नाम कहल्याएर मध्यपश्चिमकै अथवा नेपालमै पनि लगभग लगभग अब केही चिनिने सफल भइसकेको छ। यसको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि दाईहरूबाट चाहिँ हामीले केही सिक्ने उत्प्रेरणाका स्रोतहरू पाइराखौँ, हामीले पनि केही सिकौँ, नयाँ नयाँ अवसरहरू आउँछन् तिनीहरूमा पनि दाईको चाहिँ साथ र सहयोगको अपेक्षा गर्दछु र केही समस्या परेमा भाइहरूबाट पनि सहयोग र साथको चाहिँ आवश्यक परेमा चाहिँ दाईले पनि सम्झिनुहुन्छ पनि, त्यसमा पनि म एकदमै खुसी छु। र यहाँभन्दा यो सम्मको अवस्थामा त 25 वर्षको उमेरसम्ममा त हाम्रो सर्कलमा लगभग दाईको सम्पूर्ण किसिमको एउटा इमेज छ नै। यहाँभन्दा पछाडि पनि उमेर बढ्दै जान्छ, आफ्नो उचाइ बढ्दै जाओस्, दाईको ख्याति बढ्दै जाओस्। आज पनि बिहान मानव सेवा आश्रममा गएर हामीले सहयोग गरेर आयौँ, त्यो पनि एउटा मनैदेखि एकदमै पोजिटिभ। पैसा भन्ने कुरो ठुलो कुरा होइन, हामीले मन हो, आफू पालिने हो र अरूलाई पाल्ने हो। आफू मात्रै पाल्न त जो पनि पालिन्छ, एउटा गरिब पनि मागेर पनि खान्छ, अथवा हामीले बिहान गएर सेवा गऱ्यौँ उनीहरूलाई अरूले दिएर पनि आफ्नो पेट मात्रै त पालिन्छ, तर अरूको पेट पाल्नु नै सबभन्दा ठुलो कुरा हो भन्ने 25 वर्षदेखि नै दाजु लागिसक्नु भएको छ। यो अवस्थामा चाहिँ हामीले पनि केही सिक्ने अवसर मिल्ने छ दाईको जीवनबाट भन्दै दाईलाई यो जन्मदिनको 25औँ जन्मोत्सवको धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँको सहयोग सहयोगको।
ताली ताली।